नमस्कार। आज हामीसँग सबै कुरा हुँदा पनि केही नभए जस्तो महसुस गरिरहेका छौँ। सम्झौँ एकछिन, यदि हामीसँग दुईवटा आँखाहरू नदेख्ने भए भने हामी कस्तो हौला। तर आज एकजना प्रतिभावान व्यक्ति हुनुहुन्छ राम विश्वकर्मा, जसले दुवै आँखाहरू देख्न सक्नुहुन्न तर पनि आफूलाई आफ्नो प्रतिभा मार्फत यो समाजमा उभ्याउनु भएको छ। दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 5 निवासी राम विश्वकर्माले अहिले दुईवटा आँखा देख्नुहुन्न, तर उहाँसँग राम्रो कला छ, गला छ, प्रतिभा छ। उहाँसँग एउटा परिवार छ, 4 वर्षको बच्चा छ भन्नुभएको छ। त्यससँगै उहाँको आफ्नो श्रीमतीले पनि आँखा देख्न सक्नुहुन्न भन्नुहुन्छ। सबै परिवारको जिम्मा लिएर आफ्नो प्रतिभालाई देखाउँदै आज समाजमा बाटोहरूमा गाउँदै हिँड्नु भएको छ। उहाँको प्रतिभालाई सम्मान गर्दै आज मैले यस मेरो मन मेरो जीवन युट्युब च्यानल मार्फत उहाँको प्रतिभालाई पनि प्रस्तुत गरेको छु। र उहाँले बोलेका केही शब्दहरू छन्, उहाँले केही व्यक्तित्वहरूको लागि आफ्नो आवाज पनि उठाउनु भएको छ। त्यो आवाजलाई पनि म राख्ने नै छु। उहाँको सम्पूर्ण कला गला मन पर्यो भने उहाँको सम्मानका लागि यस उहाँको कार्यक्रमलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। र उहाँलाई यदि तपाईँले सपोर्ट गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न पनि सक्नुहुनेछ। उहाँका मुखराबिन्दुबाट केही कुरा गर्नुभएको छ, बाँकी कुरा उहाँको प्रतिभाबाटै अगाडि बढौँ है त।
आँखाको सानो काँक्रा जोडियो जिन्दगीको मूल बाटो मोडियो। आँखाको सानो काँक्रा जोडियो जिन्दगीको मूल बाटो मोडियो। बाली गाईलाई बाटोको दामला मेरो माया छोडेर कहाँ माली गाईलाई बाटोको दामला मेरो माया छोडेर कहाँ मेरो माया छोडेर कहाँ लाउँछ माया लाउन नि अनेकै एकअर्कालाई हो हामी बनेकै। लाउँछ माया लाउन नि अनेकै एकअर्कालाई हो हामी बनेकै। माली गाईलाई बाटोको दामला बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, तिम्रो खुसी जता छ उतै जाने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। को तर छ र माया एउटालाई मन दिएर अर्कोसँग हाँस्न। को तर छ र माया दिन हाँस्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। म त सधैँभरि तिम्रो भलो चाहने मान्छे, तिम्रो खुसी जता छ उतै जाने मान्छे।
वर्षौँदेखि गुम्सिएका कति कुरा भन्नु छ, एक पल पनि नछुटिने तिम्रो जोडी बन्नु छ। वर्षौँदेखि गुम्सिएका कति कुरा भन्नु छ, एक पल पनि नछुटिने तिम्रो जोडी बन्नु छ। म त सधैँभरि तिम्रो धड्कन सुन्ने मान्छे, तिम्रो खुसी जता छ उतै जाने मान्छे। बाली दाइलाई बाटोको दामला मेरो माया छोडेर कहाँ जाम्ला। बाली दाइलाई बाटोको दामला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला।
नमस्कार रामजी, नमस्कार।
हजुर नमस्ते।
के आराम हुनुहुन्छ?
हजुर सन्चै छु।
तपाईँको स्वर शब्दहरू निकै गहकिला छन्। के छ स्टेजहरूमा अहिलेसम्म कसैले डाक्ने गर्नुभएको छ तपाईँलाई?
त्यस्तो स्टेजहरूमा त्यस्तो मलाई चाहिँ अहिलेसम्म कुनै पनि व्यक्तिले बोलाउनु भएको छैन।
स्टेजमा डाक्नु भएको छैन है?
हजुर छैन, किनभने अब एउटा समाजको त्यो जो अब समाजमा एउटा उनीहरूको कमन सेन्समा पनि केही नकारात्मक विचारहरू आउन सक्छ, किनभने नदेख्नेहरूले के नै गर्न सक्छ र भन्ने एउटा मान्छेको मनमा अभिभार जाग्छ नि त, त्यो भएर चाहिँ नबोलाएको होला।
हजुर, हो, सिङ्गो परिवारको जिम्मा छ। यसै गरेर तपाईँले परिवारलाई समेत पाल्नुभएको छ। अनि जे होस् मञ्चहरूमा यदि डाक्नुभयो भने तपाईँले मञ्चहरूमा आफ्नो प्रस्तुति दिन सक्नुहुन्छ नि?
हजुर अब मञ्चहरूमा प्रस्तुति दिन सकिन्छ, किनभने अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्तै गर्दै हिँडिन्छ घुमिन्छ होइन। अब कति ठाउँमा ठक्कर खाइन्छ, कति ठाउँमा चोट खाइन्छ होइन।
हो।
तर त्यो स्टेज पायो भने म चाहिँ जे श्रोताहरूलाई मनोरञ्जन दिने क्षमता चाहिँ मसँग छ।
के भन्नुहुन्छ, जस्तो महोत्सव सञ्चालन गर्ने समितिहरू हुनुहुन्छ अनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने समितिहरू हुन्छ, उहाँहरू समक्ष तपाईँले के भन्नुहुन्छ, तपाईँको अनुरोध के भन्नुहुन्छ भन्नुहोस् त?
अब उहाँहरूलाई म के भन्न चाहन्छु भने जसले यो कन्सर्टहरू महोत्सवहरू सञ्चालन गर्नुहुन्छ देश विदेशमा, उहाँहरूलाई म के भन्न चाहन्छु भने साङ्ग र हामीलाई पनि स्थान दिनुहोला, किनभने साङ्गले जसो गर्न सक्छन् हामी पनि त्यसै गर्न सक्छौँ। यति मात्रै हो, हामीसँग दृष्टि छैन तर हामीसँग कला गला सबै छ। त्यही भएर चाहिँ उहाँहरूलाई म के भन्न चाहन्छु भने जसरी तपाईँहरूले राष्ट्रख्याति प्राप्त गायक गायिकाहरूलाई खोज्नुहुन्छ, साङ्ग व्यक्तिलाई खोज्नुहुन्छ, त्यसै गरी पनि हाम्रो प्रतिभाहरूलाई अपाङ्गको प्रतिभा कस्तो रहेको छ त भनेर मूल्याङ्कन गर्नको लागि भए पनि हामीलाई खोजिदिनु होला।
हस्, धन्यवाद। तपाईँको आवाजलाई म मेरो मन मेरो जीवन युट्युब च्यानल मार्फत प्रसारण गर्नेछु। सबै समक्ष हजुरको हार्दिकतालाई मैले पनि अनुरोध गर्नेछु है। अनि हजुरको मोबाइल नम्बर आफ्नै मुखराबिन्दर भनिदिनु न, कसैले यदि सहयोग गर्न चाहेमा तपाईँले आफ्नो हजुरको मोबाइल नम्बर भनिदिनु न है।
मेरो मोबाइल नम्बर रहेको छ 9806248587 रहेको छ।
फेरि भनिदिनु त।
9806248587 मेरो नम्बर रहेको छ।
47587 है।
48 48 हजुर 98
यसरी 48587। ठिक छ, म यसमा तपाईँको मोबाइल नम्बर पनि छाडिदिन्छु। 98 0 98065 ए 98062
62 62 62 48587।
48587 है। हस्, धन्यवाद। वास्तवमा उहाँले उठाउनु भएको आवाज एकदमै सत्य छ, किनकि आज महोत्सवहरूमा, कन्सर्टहरूमा पहुँचका आधारमा कार्यक्रम पाउने समय सुरुवात भएको छ। यस्तै अशक्त व्यक्तिहरूलाई पनि आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि कन्सर्टहरूमा, महोत्सवहरूमा, कार्यक्रमहरूमा स्थान दिन सक्नुपर्छ। त्यो न्यायमूलक हुनेछ।
भन्ने कुरा व्यक्त गर्न चाहन्छु, किनकि जो त्यो पहुँचमा हुनुहुन्छ उहाँहरूले यस्ता व्यक्तित्वहरूलाई जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि सानो सहभागिताको लागि प्रयास गर्नुहोला भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र राम विश्वकर्मालाई यदि टिकटकमा फलो गर्न चाहनुहुन्छ भने उहाँको टिकटकको नाम एबी अनन्त भनेर लेख्नु भएको छ, त्यहाँबाट पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। वास्तवमा उहाँले उठाउनु भएको आवाज एकदमै सत्य छ, किनकि आज महोत्सवहरूमा, कन्सर्टहरूमा पहुँचका आधारमा कार्यक्रम पाउने समय सुरुवात भएको छ। यस्तै अशक्त व्यक्तिहरूलाई पनि आफ्नो प्रतिभा प्रस्तुत गर्नका लागि कन्सर्टहरूमा, महोत्सवहरूमा, कार्यक्रमहरूमा स्थान दिन सक्नुपर्छ, त्यो न्यायमूलक हुनेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। किनकि जो त्यो पहुँचमा हुनुहुन्छ उहाँहरूले यस्ता व्यक्तित्वहरूलाई जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि सानो सहभागिताको लागि प्रयास गर्नुहोला भन्ने कुरा व्यक्त गर्न चाहन्छु। र राम विश्वकर्मालाई यदि टिकटकमा फलो गर्न चाहनुहुन्छ भने उहाँको टिकटकको नाम एबी अनन्त भनेर लेख्नु भएको छ, त्यहाँबाट पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।